पूर्वदेखि पश्चिम अन्तिम सिमानामा आमाको त्यो पुकार सुनिदिनु है भगवान। दार्चुलाको झोलुङ्गे पुलमा जग बसाल्नु भएछ। आमा भन्दै हुनुहुन्छ, यहाँ हुने सम्पूर्ण देवी देवताहरूले हामीलाई रक्षा गर्नुहोला। हामी अन्जानमा गल्ती भए पनि माफी दिनुहोला। हामी धेरै टाढाबाट आएका छौँ, यहाँको दुखी पीडितको सहारा बन्न। भुल गल्ती भए माफ, चोटपटक नलागोस्। हामी जति जति स्थानीयवासीदेखि लिएर देशभरिका श्रमदाताहरू खटिरहेका छौँ, हामीलाई जोगाउनुहोला, रक्षा गर्नुहोला भन्दै पूजा गर्दै हुनुहुन्छ। उहाँ धरानका आमा हुनुहुन्छ। धरानबाट धेरै ठुलो ग्रुप जानुभएको श्रमदाताहरू पुल बसालिसक्नु भएछ। दार्चुला गरिब दुखीको महान माननीय हर्क साम्पाङको योजना अनुसार चाँडै पुरा हुनेछ। ढुङ्गाहरू धेरै गाह्रो साह्रो फुटाउनै नसकिने रहेछ। सामग्रीहरू जुटाएर अब के भन्नु, म त चाँडै पुल बन्नेछ भन्ने आशा राख्दछु। सामाजिक सञ्जालमा हेर्दै बस्नेछु, कामना गर्दछु भगवान्सँग। माननीय हर्क साम्पाङको योजना र दार्चुलावासीको दुःखको जुन त्यहाँनिर रहेको अभावको एउटा भए पनि ठुलो काम पुल बनेर उहाँहरूको सपना पुरा हुनेछ भन्ने प्रार्थना भगवान्सँग। जे जति रहनु भएको छ त्यहाँनिर देवी देवता देउराली सबैले रक्षा गर्नुहुनेछ। काम गर्ने श्रमदाताहरूलाई आफ्नो हजारौँ अनगिन्ती कामहरूलाई थाती राख्दै दार्चुलाको राहत बन्न पुग्नु भएको हरेक ठाउँको श्रमदाता सहयोगीदाताहरूलाई धन्यवाद। अनि छिट्टै झोलुङ्गे पुल बनेर हजुरहरू राम्रो तरिकाले फर्कनु भएको सुन्न पाऊँ भन्ने मेरो कामना र इच्छा आकाङ्क्षा व्यक्त गर्दछु। मेरो व्यक्तिगत म एउटा अभागी गरिबी चेलीबाट परदेशबाट परदेशी विदेशीको श्रमदान विदेशी ठाउँमा मेरो पेटको लागि दुःख गरिरहेको निहालेर हेर्दै आँसु चुहाउँदै बस्ने छोरीबाट हस्त धन्यवाद। जय श्रमदान, जय श्रमदाता, पूर्व पश्चिम उत्तर दक्षिण सबै महान श्रमदाताप्रति सम्मान व्यक्त गर्दछु। बाई।